नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 23 लिएर आएको छु। हामी च्याप्टर 23 मा यो छङ्छीलाई नै हैन, यो छङ्छीलाई नै निरन्तरता दिइरहेको छौँ। योभन्दा अगाडि हामीले इपप्पु पढ्यौँ हैन, व्यवस्थापिका, त्यस पछाडि हेङजङबु कार्यपालिका, आज हामी सापप्पु पढ्दैछौँ। यो सापप्पु भनेको के हो? न्यायपालिका हैन। यसलाई के पनि भन्छ? अदालत भनेर पनि भन्छ, इङ्ग्लिसमा यसलाई जुडिसिरी भनेर पनि भन्छ हैन। यसको चाहिँ जस्तै यो तिनटा भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको त्रिकोणात्मक शक्ति संरचना हैन। यो चाहिँ बेग्ला बेग्लै शक्तिहरूलाई चाहिँ सन्तुलन गराउनको लागि यसरी तिनटा भागहरू इपप्पु, हेङजङबु र सापप्पुहरू चाहिँ विभाजित हुन्छ। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि लोकतान्त्रिक व्यवस्था अथवा प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ सन्तुलन ल्याउनको लागि काम गर्छ हैन। अब यहाँनिर हामीले फेरि एकचोटि हेरौँ, इपप्पु भनेको के हो भने इपप्पु भनेको एउटा कानुन बनाउने हैन, अथवा संशोधन गर्ने, बजेट पारित गर्ने। त्यहाँ को को हुन्छ भन्दाखेरि त्यहाँनिर खुक्खीहरू, सांसदहरू हुन्छ हैन। त्यसरी कानुन बनाउने, संशोधन गर्ने, नीति निर्माणहरू गर्ने हैन, नीति नियमहरू चाहिँ बनाउने, अनि त्यस पछाडि बजेट पारित गरेकोहरू चाहिँ कसले कार्यान्वयन गर्छ भन्दाखेरि कार्यपालिकाले। कार्यपालिका भनेको के हो? हेङजङबु हैन, खुक्खीहरूले बनाएको नीति नियम लागू गर्ने, सरकार चलाउने काम गर्छ। अब यो अहिले हामीले पढ्दै गरेको सापप्पु हैन, न्यायपालिका अथवा यसलाई के पनि भन्छ? अदालत। यसले चाहिँ के गर्छ? खुक्खीहरूले, सांसदहरूले बनाएको कानुन चाहिँ ठिक छ छैन, संविधानसँग विवादित छ कि छैन भनेर चेक गर्छ हैन। अनि त्यस पछाडि सरकारले गरेको काम कदमहरू चाहिँ संविधान विपरीत छ अथवा ठिक छ छैन भनेर चाहिँ कसले गर्छ? सापप्पुले हेर्छ हैन। अब त्यसो भए अब हामी यसलाई पहिले यहाँनिर हेरौँ, एकचोटि बुझौँ। जस्तै यसलाई पहिले यसरी बुझौँ, जस्तै यो तिनवटा अक्षरहरू बुझौँ। यो तिनवटा अक्षर बुझ्यो भने चाहिँ हामीलाई यो पढ्न एकदमै सजिलो हुन्छ। जस्तै एउटा सुरुको भनेको सोसोङ भन्ने हैन, त्यस पछाडि आयो छेफान, यो धेरै प्रयोग हुने वर्डहरू हो हैन, छेफान। अनि त्यस पछाडि गएर फानग्याल हैन, फानग्याल। यो तिनवटा वर्डहरू स्पष्ट यहाँ बुझ्यो भने चाहिँ पछाडि हामीलाई पाठ पढ्न सजिलो हुन्छ। सोसोङ भनेको मुद्दा दायर गर्नु। यदि कसैले तपाईँलाई झ्याम्मै हिर्कायो, अब त्यसको लागि कानुनी उपचार गर्नको लागि तपाईँ अदालतमा गएर निवेदन पेश गर्नुहुन्छ नि, हो त्यसलाई के भनिन्छ? सोसोङ भनेर भन्छ। यसलाई मुद्दा दायर गर्ने भनेर भन्छ। त्यस पछाडि आयो छेफान। छेफान भनेको चाहिँ सुनुवाई हुनु हैन। यो सुनुवाई हुने क्रममा चाहिँ के हुन्छ? प्रमाणहरू पेश गर्ने, साक्षी पेश गर्ने हैन, सुनुवाई हुनु, अथवा यसलाई न्यायिक प्रक्रिया पनि भन्छ हैन। यतिखेर चाहिँ के हुन्छ? बहसहरू हुन्छ। यो बहस भइसकेपछि लास्टमा के हुन्छ? फानग्यल हुन्छ। फानग्यल भनेको के हो? फैसला हुन्छ। अब यहाँनिर यिनीहरू सबै चाहिँ कहाँ हुन्छ भन्दाखेरि अदालतमा हुन्छ हैन। जस्तै यहाँको अदालत र नेपालको अदालतमा अलिकति दाँजेर हेरौँ है। जस्तै नेपालको अदालतमा पनि जम्मा तीन तह चाहिँ सामान्य रूपमा तीन तहमा हेरिन्छ। एउटा जिल्ला अदालत, एउटा उच्च अदालत, एउटा सर्वोच्च अदालत हैन। जिल्ला अदालत चाहिँ जिल्लै पछि भएको अदालतहरूलाई के भनिन्छ? जिल्ला अदालत भन्छ। नेपालमा 77वटा जिल्ला छ, त्यसैले त्यसलाई त्यहाँ कतिवटा हुन्छ? 77वटा जिल्ला अदालत छन् हैन। त्यस पछाडि जिल्ला अदालतमा फैसला नभएको मुद्दाहरू चाहिँ कहाँ जान्छ फेरि भन्दाखेरि उच्च अदालतमा जान्छ। उच्च अदालत भनेको कहाँ हुन्छ भन्दाखेरि जिल्लाभन्दा ठुलो के हो भन्दाखेरि प्रदेश हो नि। नेपालमा कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ। यो 7वटा प्रदेशमा रहेको अदालतहरूलाई के भन्छ? उच्च अदालत भन्छ। उच्च अदालतमा पनि त्यो यदि फैसला भएन, चित्तबुझ्दो निर्णय आएन भने चाहिँ त्यस पछाडि कहाँ गइन्छ? माथिल्लो अदालतमा गइन्छ अथवा राजधानीको अदालतमा गइन्छ। राजधानीको अदालत भनेको यो सर्वोच्च अदालत, एउटै मात्र अदालत, लास्ट अदालत, फाइनल कोर्ट पनि भन्छ, यसलाई सुप्रिम कोर्ट पनि भन्छ हैन। त्यो सुप्रिम कोर्टले गरेको फैसला चाहिँ लास्ट एन्ड फाइनल हुन्छ हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। र त्यस पछाडि साथसाथै अरू अदालतहरू पनि छ, जस्तै विशेष अदालत, न्यायिक हैन, न्यायिक सेवाहरू, अनि त्यस पछाडि अर्धन्यायिक सेवाहरू, यिनीहरू हुँदाहुँदै पनि अर्को भनेको जस्तै प्राथमिक स्तरको न्याय सेवा पनि हुन्छ हैन, जुन चाहिँ तपाईहरुको गाउँपालिका हैन, अनि त्यस पछाडि नगरपालिका, महानगरपालिका, पालिकाहरूमा हुने हो। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि स्थानीय न्यायिक समिति भनेर भन्छ। त्यहाँ चाहिँ 3 जनाको सदस्यहरू चाहिँ न्यायिक समितिमा रहेको हुन्छ। अहिले यसलाई चाहिँ के पनि गरेको छ भने यो न्यायिक समितिमा पनि चित्त बुझ्दो आएन भने चाहिँ यो चाहिँ कहाँ जान सक्छ भन्दाखेरि यहाँ चाहिँ जिल्ला अदालतमा लाने चलन छ अथवा जिल्ला अदालतमा यसको फैसला सार्न मिल्छ। तर हामीले विशेष बुझ्दाखेरि चाहिँ हामीले तिनवटा अदालतलाई चाहिँ एकदमै बढी फोकस गर्नु पर्यो, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। सबैभन्दा पहिले मुद्दा दायर हुने भनेको अथवा दर्ता हुने भनेको कहाँ हो भन्दाखेरि जिल्ला अदालतमा। यसरी हामीले बुझ्दा हुन्छ। अब यति भइसकेपछि हामी एकचोटि यो बुक हेरौँ। जस्तै बुकमा के छ भने सेङ्गाके फोप्सिदा भनेर भन्यो, विचार गरी हेरौँ भने तलको चित्र यो चाहिँ कहाँको मोसुप हो भन्दाखेरि यो चाहिँ कोर्टको हो हैन। यहाँ कोर्टमा चाहिँ के छ, अगाडि जज छ अनि यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि छेपान भइरहेछ हैन, सुनवाई भइरहेछ, न्यायिक प्रक्रिया चलिरहेको छ। छेपानेछ नुगा अत्तन इरुल हाल्कायो भन्यो, छेपानमा चाहिँ कसले कस्तो काम गर्छ भनेर भन्यो हैन। यसको बारे हामी पछाडि पढ्छौँ। त्यस पछाडि दुईमा सारामदुल साइए थाथुमी इसुल्ते अदिए थोमुल खुवाल्सु इसुल्कायो भनेर भन्यो। सारामदुल साइए मानिसहरू बिचमा थाथुमी, थाथुमी भनेको के हो, झगडा विवाद भएको बेला अदिए कहाँ चाहिँ थोमुल सहयोग खुहाल्सु इसुम्निदा, खुहादा भनेको के हो, खोज्नु, प्राप्त गर्न सकिन्छ भनेर भन्यो। अब यो कहाँ कहाँ प्राप्त गर्न सकिँदो रहेछ भनेर हामी पछाडि हेर्छौँ। त्यस पछाडि हाक्सुक मोप्यो, यो पढाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि सापप्पुए उइमी वा खुसङे थिए सलम्यङ हाल्सु इत्ता। सापप्पु हैन, यो न्यायपालिका अथवा अदालतको अर्थ र खुसङे थिए हैन, यसको संरचना, यसको बनावटको बारेमा चाहिँ व्याख्या गर्न सकिन्छ सलम्यङ हाल्सु इत्ता। दुईमा हामी के पढ्छौँ, फवने यख्वालगुवा खोङजङहान छेफानुल उइहान नोर्यागुल सलम्याङ हाल्सु इत्ता भनेर भन्यो। फवने हैन, यो अदालतको यखाल, यखाल भनेको के हो, भूमिका, र खोङजङहान, खोङजङहान भनेको चाहिँ न्यायपूर्ण हैन, निष्पक्ष। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ, कसैले पनि हस्तक्षेप नगरेको न्यायपूर्वक निष्पक्ष छेफान सुनवाई हैन, सुनवाई अथवा न्यायिक प्रक्रियाको लागि चाहिँ नोर्यक हैन, त्यसको प्रयास चाहिँ सलम्याङ हाल्सु इत्ता, यो चाहिँ हामी व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 123 मा हामी यो एक नम्बरको हेर्छौँ। यो एक नम्बरमा के छ भने छेफानुन नुगा हल्का भन्यो। छेफान सुनुवाई अथवा न्यायिक प्रक्रिया कसले गर्छ भनेर भन्यो। अबदेखि म यो छेफानलाई न्यायिक प्रक्रिया भनेर भन्दिनँ है। न्यायिक प्रक्रिया फेरि पनि एकचोटि दोहोऱ्याउँछु, त्यस पछाडि म यो छेफानलाई चाहिँ सुनुवाई सुनुवाई मात्रै भन्छु है। सुनुवाई अथवा न्यायिक प्रक्रिया भनेको चाहिँ जहाँ प्रमाण पेश गरिन्छ, साक्षी पेश गरिन्छ, बहस गरिन्छ, यसलाई के भनिन्छ, छेफान भनेर भनिन्छ। यसलाई के भन्छ, सुनुवाई भनेर मात्रै अबदेखि म भन्छु हैन। यो न्यायिक प्रक्रियालाई के भन्छु म अबदेखि सुनुवाई मात्र भन्छु है त। मैले सुनुवाई भन्यो भने तपाईहरुले ती सबै कुराहरू बुझ्नुहोला। फवन इरागु फुल्लिनुन सापप्पु भनेर भन्यो हैन। फवन भनेको अदालत, अदालत भनेर भनिने फुल्लिनुन सापप्पु हैन, न्यायपालिका भनेर भन्यो। 국회에서 만든 법을 모두 사람이나 기관이 다 잘 지키면 좋겠지만 누군가 어기는 경우가 생긴다. 국회에서 만드는 법을 हैन, यो सांसदहरूले बनाएको फप कानुन चाहिँ मोदुन सारामिना सबै मानिस वा खिग्वानी हैन, संस्था अथवा निकायहरू चाहिँ था सबैले छाल छिकिमेन राम्रोसँग पालना गर्यो भने छोक्केचिमान राम्रो भए तापनि नुगुनगा कसै कसैले हैन अथवा कोही कोहीले चाहिँ के गर्छ अगिनुन हैन, यसलाई उल्लङ्घन गर्ने क्यङ्गुगा अवस्था पनि उत्पन्न हुन्छ सिङ्गिन्दा भनेर भन्यो। तुवान साथसाथै 일상생활을 하다 보면 서로 틈이 생기기도 한다 हैन। यो दैनिक जनजीवन गर्दै जाँदाखेरि हैन, गर्दै जाने क्रममा चाहिँ सरो एक आपसमा चाहिँ थाथुमी हैन, झै झगडा सिङ्गिगिदो हान्दा उत्पन्न हुने पनि हुन्छ। इत्ते यो बेला नुगुनगागा छङमाल फबुल अज्ञानन्जी भनेर भन्यो हैन। नुगुनगागा कसले चाहिँ छङमाल साँच्चै फबुल कानुन चाहिँ अज्ञानन्जी हैन, यो उल्लङ्घन गरेको हो होइन। फबुल कानुन चाहिँ अगत्तामेन हैन, यो उल्लङ्घन गर्यो भने अत्तन थेगारुल छिरया हानुन्जी भनेर भन्यो हैन। अत्तन थेगा, थेगा भनेको चाहिँ मूल्य, कस्तो मूल्य अथवा कस्तो बदला चाहिँ छिरया हानुन्जी हैन, चुकाउनु पर्छ अथवा कस्तो मूल्य चुकाउनु पर्छ, कस्तो बदला तिर्नुपर्छ भनेर र थाथुमुल हेगेलहागी उएसनुन भने थाथुमुल यो झैझगडा चाहिँ हेगेलहागी उएसनुन हैन, यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ अत्तके हेहानुजी कसो गर्नुपर्छ दुङ्गे इत्यादिको थिए बारेमा चाहिँ 정확한 판단을 내려야 한다 हैन। स्पष्ट 판단, 판단 भनेको के हो? निर्णय चाहिँ के गर्न सकिन्छ, गर्नुपर्छ, नेरया हान्दा गर्नुपर्दछ। 판단을 내리다 भनेको के हो? 판단을 내리다 भनेको निर्णय गर्नु हैन। 판단을 내려야 한다 भनेको निर्णय गर्नुपर्दछ भनेर भन्यो। यहाँ के भन्यो भने सर भने चाहिँ सांसदले बनाएको कानुन सबै मानिस अथवा निकायले राम्रोसँग पालना गर्यो भने राम्रो भए तापनि कुनै कुनैले उल्लङ्घन गर्ने अवस्था आउँछ। साथसाथै दैनिक जनजीवन बिताउँदै गर्दाखेरि एक आपसमा चाहिँ झैझगडा उत्पन्न पनि हुन्छ। यो बेला कसले साँच्चै नै कानुन मिचेको हैन अथवा उल्लङ्घन गरेको, कानुन उल्लङ्घन गर्यो भने कस्तो मूल्य चुकाउनु पर्छ र झैझगडालाई यो जुन थाथुम हुन्छ त्यसलाई चाहिँ समाधान गर्नको लागि के गर्नुपर्छ र त्यसको बारेमा स्पष्ट निर्णय लिनुपर्दछ भनेर भन्यो। छेफानुल थोङे खुरहान फान्दानुल नेरजुनुन खिग्वानी सापप्पु इदा हैन। यो छेफान सुनवाईको माध्यमबाट, थोङे भनेको के हो? माध्यमबाट, खुरहान फान्दानुल त्यस्ता निर्णयलाई नेर्याजुनुन खिग्वानी हैन, त्यस्तो निर्णय गरिदिने खिग्वान निकाय अथवा संस्था चाहिँ के हो भन्दाखेरि सापप्पु इदा हैन, अदालत हो अथवा यो न्यायपालिका हो भनेर भन्यो। सापप्पुनुन फबुल हेसकहागो छग्योङहाय सारामदुल साइए फुन्जेङुल हेगेलहागो भनेर भन्यो हैन। सापप्पु यो न्यायपालिकाले चाहिँ के गर्छ? फबुल हेसकहागो हैन, कानुनलाई चाहिँ विश्लेषण गरेर छग्योङहाय हैन लागू गरेर सारामदुल साइए मानिसहरू बीचको फुन्जेङुल हैन यो द्वन्द्व विवाद झगडालाई चाहिँ के गर्छ? हेगेलहागो समाधान गरेर फबुल अगिन सारामी इसुमेन भन्यो हैन। फबुल कानुन चाहिँ उल्लङ्घन गरेको मानिस भयो भने खु छालमुसे थिए त्यो त्रुटिको बारे हैन, त्यो छालमुत गरेको बारेमा चाहिँ के गर्छ? फबेतार कानुन अनुसार चाहिँ छबल हागिदो हान्दा हैन सजाय गर्ने पनि गर्दछ र सापप्पनुन फबवान इरागोदो फुल्लिन्दा हैन। र सापप्पुलाई के पनि भन्दो रहेछ भन्दाखेरि फबवान अदालत भनेर पनि भनिन्छ भनेर भन्यो। अब यहाँनिर जस्तै यो सुनवाईको माध्यमबाट चाहिँ त्यस्तो निर्णय गर्ने खिग्वान संस्थालाई चाहिँ के भन्छ? सापप्पु अथवा न्यायपालिका अथवा अदालत भनेर भन्छ। र यो सापप्पुले चाहिँ फबुल हेसकहागो हैन कानुनलाई चाहिँ विश्लेषण गरेर लागू गरेर मानिसहरू बीचको द्वन्द्व झगडालाई चाहिँ समाधान गर्छ र कानुनलाई उल्लङ्घन गर्ने मानिसहरू भयो भने त्यो त्रुटि गरे बापत हैन फबेतार हैन कानुन अनुसार चाहिँ सजाय गर्ने पनि गर्छ। र यसरी सापप्पुलाई चाहिँ भवन भनेर पनि भन्छ अथवा न्यायपालिकालाई चाहिँ के भन्छ? अदालत भनेर पनि भनिन्छ भनेर भन्यो। त्यस पछाडि यहाँ तल चाहिँ भवने खुसङ भन्यो हैन, अदालतको बनावट अथवा संरचना है। अब यो चाहिँ नेपालमा सर्वोच्च अदालत एउटा, उच्च अदालत 7वटा, जिल्ला अदालत 77वटा र त्यसै गरी यो विशेष अदालत अनि त्यस पछाडि न्यायिक निकाय, अर्धन्यायिक निकाय र यो स्थानीय न्यायिक समितिहरू भए जस्तै कोरियामा पनि केही यो अदालतहरूलाई चाहिँ यसरी विभाजन गरिएछ अथवा यसको बनावट चाहिँ यो तरिकाले भएछ। यहाँ हेरौँ है, यहाँ जस्तै खुसङ भनेको के हो? संरचना अथवा बनावट। भवने छोङ्न्युएनुन थेभवन, खोदुङ भवन, छिबाङ भवन, खाजाङ भवन दुङी इत्ता हैन। यो भवन यो अदालतको छोङ्न्युएनुन प्रकारमा चाहिँ थेभवन यो सर्वोच्च अदालत अथवा यसलाई सुप्रिम कोर्ट पनि भन्छ। खोदुङ भवन हैन, यो खोदुङ भनेको के हो? उच्च अदालत अथवा यसलाई हाई कोर्ट पनि भन्छ। अनि अर्को छिबाङ भवन हैन, छिबाङ भवन भनेको जिल्ला अदालत अथवा क्षेत्रीय अदालत। त्यस पछाडि खाजङ भवन, खाजङ भवन भनेको पारिवारिक अदालत हैन, दुङ्गी इत्यादि छ भनेर भन्छ। त्यसो भए कोरियामा यो जम्मा चारवटा मात्रै हो भनेर तपाईँलाई लाग्छ भने यो चारवटा मात्रै होइन। अहिले हामीलाई विशेष गरी यो चारवटाको बारे चाहिँ हामीलाई सिकाउनु खोजेको हेङजङ भवनहरू होइन, अरू अरू भवनहरू पनि छ, त्यसरी पनि तपाईँहरूले बुझिराख्नु होला। अहिले चाहिँ थेभवन यो सर्वोच्च अदालत, खोदुङ भवन उच्च अदालत, अनि छिबाङ भवन जिल्ला अदालत र खाजङ भवन पारिवारिक अदालत, यति बारे चाहिँ तपाईँहरूले बुझ्नुहोला। छिबाङ भवनुन भन्यो हैन, यो जिल्ला अदालत चाहिँ कति रहेछ भन्दाखेरि यल यदलगेरो छन्गुके छुयो छिबाङे सल्सिथोय इत्ता हैन। यो छिबाङ भवन यो जिल्ला अदालत चाहिँ कतिवटा रहेछ भन्दाखेरि 18वटा रहेछ। र छन्गुके देशैभरिको छुयो मुख्य छिबाङे हैन, यो मुख्य क्षेत्रहरूमा चाहिँ सल्छिदोय इत्ता स्थापना भएको छ हैन। कोरियाको स्थानीय सरकार कतिवटा छ भन्दाखेरि जम्मा 17वटा हो नि त हैन। तर यो स्थानीय सरकार अनुसार राखेको छ भनेर तपाईले नबुझ्नु होला हैन। यो 18वटामा 5वटा त सौलमा मात्र छ। 일반적으로 해당 지역에서 भन्यो। 일반적으로 सामान्य रूपमा चाहिँ हेदाङ हैन, हेदाङ भनेको सम्बन्धित क्षेत्रमा 발생한 사건이나 분쟁에 관한 재판을 진행한다 भन्यो हैन। यो सामान्य रूपमा चाहिँ सम्बन्धित क्षेत्रमा 발생한 उत्पन्न भएको साकन घटना वा 분쟁 हैन विवादको 관한 सम्बन्धी चाहिँ 재판을 सुनवाई चाहिँ के हुन्छ भन्दाखेरि 진행한다 हैन अघि बढ्छ। जुन क्षेत्रमा चाहिँ घटना घटेको अथवा विवाद भएको हो त्यही क्षेत्रबाट चाहिँ के हुन्छ सम्बन्धित सुनवाईहरू चाहिँ अगाडि बढ्छ भनेर भन्यो सम्बन्धित क्षेत्रबाट। खाजङ भवनुन भन्यो। अब के भयो भन्दाखेरि पारिवारिक भवन। यो खाजङ भवन हामीलाई सिकाउनुको मेन कारण चाहिँ के हो भने पारिवारिक द्वन्द्व हैन, नातेदारहरू बीचको द्वन्द्व चाहिँ के भइरहेको छ, बढी भइरहेको छ नि त हैन। हो त्यही भएको कारणले खाजङ भवनको बारे यो वेगुकिनहरूलाई सिकाउनु पर्छ भनेर यो खाजङ भवनलाई यहाँनिर अलिकति जोड दिएको हैन। यो खाजङ भवन पारिवारिक अदालत चाहिँ खाजोगिन छिन्छक ख्वानगे भन्यो हैन, परिवार वा छिन्छक नातेदारको सम्बन्ध। अनि अर्को सोन्यान मुन्जे, सोन्यान मुन्जे भनेको चाहिँ यो किशोर किशोरीहरूको चाहिँ के समस्या दुङ्गे इत्यादिको खनान सम्बन्धी चाहिँ के हुन्छ भन्दाखेरि छेफानुल छन्मुन जकुरु थामदाङ हान्दा भन्यो हैन। यो सुनवाई चाहिँ के गर्छ भन्दाखेरि छन्मुन जकुरो, छन्मुन जकुरु भनेको विशेष रूपमा अथवा व्यावसायिक रूपमा चाहिँ के हुन्छ भन्दाखेरि थामदाङ हान्दा हैन, जिम्मेवारी लिन्छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल छिबाङ फवन इना खाजङ फवने भनेर भन्यो हैन। अब यहाँ चाहिँ एउटा जस्तै उदाहरण लिउँ, त्यही अनुसार अगाडि बढाउँ है। जस्तै यो छिबाङ भवन भनेको के हो भन्दाखेरि जिल्ला अदालत भयो, क्षेत्रीय अदालत हैन। खाजङ भवन भनेको के हो, पारिवारिक अदालत। जस्तै तपाईहरुको साथीहरू सँगै बसेर छलफल गर्दै गर्दाखेरि चाहिँ त्यो विवाद उत्पन्न भयो अनि तपाईले हरि भन्ने साथीलाई चाहिँ प्याट्टै हिर्काउनु भयो हैन। अब त्यो हरि भन्ने साथीले चाहिँ जमाएर तपाईको नाकको डाँडी भत्किने गरी बजायो। अब तपाईले कानुनी उपचार गर्नको लागि तपाई सबैभन्दा पहिले कहाँ जानुहुन्छ भन्दाखेरि जिल्ला अदालतमा जानुहुन्छ नि हैन। अब त्यो अवस्थामा यही उदाहरणलाई यहाँनिर पेश गर्दै जाउँ, अलिक सजिलो हुन्छ है बुझ्नको लागि। अब के भयो भन्दाखेरि सुरुमा तपाईँले हात हाल्नुभयो, हरि भन्ने साथीले तपाईँको नाकको डाँडी भत्किने गरी बजायो। यही उदाहरणको पेरिफेरीमा जाउँ है त। अब यहाँ के भन्यो भने छिबाङ फवनिना खाजङ फवने 판결을 받아들일 수 없는 경우에는 भनेर भन्यो हैन। यो जिल्ला अदालत अथवा पारिवारिक अदालतको फानगेल, फानगेल भनेको योभन्दा अगाडि पनि भनेको थिएँ मैले हैन। फानगेल भनेको के हो, फैसला। फैसला चाहिँ फादाथुरुल्सी अब्नुन क्यङुएनुन भन्यो। फादाथुरुल्सु अब्नुन भनेको चाहिँ स्वीकार गर्न नसकिएको, फादाथुरिदा भनेको के हो, स्वीकार गर्नु हो नि। स्वीकार गर्न नसकिएको क्यङुएनुन अवस्थामा चाहिँ खोदुङ वनेस थासी छेफानुल फादलसु इत्ता हैन। कहाँ जान सकिँदो रहेछ भन्दाखेरि खोदुङ हाइकोर्टमा हैन। कहाँ जान सकिन्छ, हाइकोर्टमा चाहिँ यो उच्च अदालतमा चाहिँ फेरि छेफानुल सुनवाई चाहिँ फादुलसु इत्ता हैन लिन सकिन्छ भनेर भन्यो। त्यहाँनिर के भयो भने जिल्ला अदालतले चाहिँ तपाईँलाई के भन्यो भने तपाईँले सुरुमा हात हाल्नुभयो, त्यही भएर हरिले तपाईँको नाक भत्काइदिएको, यसमा गल्ती तपाईँकै छ, तपाईँले सुरुमा हात हाल्नु हुँदैन भनेर भन्यो। अब त्यसो भनिसकेपछि तपाईँलाई रिस उठ्यो, मैले त प्याट्टै मात्रै हिर्काएको, यसले त मेरो नाकको डाँडी भत्काएको हो नि, यो फैसला मलाई मन्जुर भएन भनेर अब तपाईँ कहाँ जानुहुन्छ, माथिल्लो स्टेपमा जानुहुन्छ हैन। किनभने छिबाङ भवन त 18वटा छ, नजिकै थियो र सजिलो भयो। अब खोदुङ भवन चाहिँ कतिवटा रहेछ भनेर हेरौँ है त। खोदुङ भवन हैन, यो भनेको उच्च अदालत। उच्च अदालत चाहिँ मोदु यसकेरो सौल, फुसान, थेगु, ख्वाङजु, थेजन, सुवने खाक्काक सल्छिदय इत्ता हैन। यो उच्च अदालत चाहिँ जम्मा कतिवटा रहेछ, 6वटा रहेछ। कहाँ कहाँ, सौल हैन, यो मेन ठाउँमै भइगयो, राजधानीमै, कोरियाको राजधानी। फुसान तल्लो छेउ, थेगु ठुलो सहर हैन, ख्वाङजु, त्यस पछाडि थेजन र सुवनमा चाहिँ खाक्काक अलग अलग्गै चाहिँ के भइरहेछ, सल्छिदय इत्ता हैन, स्थापना भएको रहेछ। अब त्यस पछाडि तपाईँले कहाँ जानु, यहाँनिर खोदुङ भवनमा चाहिँ मेरो नाकको डाँडी भत्कियो भनेर जानुभयो। अब त्यहाँ के गर्यो भने खोदुङ भवने फानगेल्दु फादाथुरिल्सु अप्नुन क्यङु हेर्नुन थे भवनहरू साक्कनुल खाजे खाल्सु इत्ता। खोदुङ भवनको फानगेल फैसला पनि फादा थुरुल्सु अब्नुन क्यङुएन हैन, स्वीकार गर्न नसकिएको अवस्थामा चाहिँ थेबवनुरो भन्यो हैन। थेबवन भनेको सर्वोच्च अदालत हैन, सुप्रिम कोर्टमा चाहिँ के गर्न सकिन्छ, साक्कनुल त्यो घटनालाई चाहिँ खाजे खाल्सु इत्ता लिएर जान सकिन्छ। 대법원은 사법부에서 가장 높은 기관으로 대법원자 1명과 그 외 대법관 13명으로 구성되어 있다. 대법원 हैन, यो उच्च अदालत चाहिँ 사법부에서 न्यायपालिकामा 가장 높은 기관으로 हैन, सबैभन्दा उच्च निकाय अथवा संस्थाको रूपमा चाहिँ 대법원자 हैन, 대법원자 भनेको प्रमुख न्यायाधीश चाहिँ 한명 एकजना भएर खुवे त्यो बाहेक 대법관 हैन, यो सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ कति भन्दाखेरि 13명으로 13 जनाको रूपमा चाहिँ के छ भन्दाखेरि खुसङथोय इत्ता हैन, यसरी संरक्षित भएको हुन्छ अथवा यो तरिकाले बनेको हुन्छ। भनेपछि सापप्पुको सबैभन्दा माथिल्लो के रहेछ भन्दाखेरि थेबवन सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालत, त्यहाँ चाहिँ प्रमुख न्यायाधीश कतिजना हुन्छ, एकजना हुन्छ भने त्यस पछाडि गएर थेबबग्वान हैन, थेबबग्वान भनेको सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ कतिजना हुँदो रहेछ, 13 जना हुँदो रहेछ हैन। अब तपाईँले त्यो नाकको डाँडी भत्केको घटना चाहिँ थेबवनमा लास्ट त्यहाँ लिएर जानुभयो हैन। अब थेबवनले के भन्यो भने तपाईँलाई यो चाहिँ तपाईँकै गल्ती हो भनेर भन्यो हैन। अब त्यसो भनिसकेपछि अब त्यसो भए के हुँदो रहेछ, कहाँ जानु पाइने रहेछ, अब हेरौँ है त यहाँ। 대법원에서 판결한 내용은 법원의 최종적인 판단으로 인정받으며 변경할 수 없다 हैन। यो सुप्रिम कोर्ट अथवा यो सर्वोच्च अदालतबाट 판결한 내용은 हैन, यो फैसला भएको विषयवस्तु चाहिँ 법원의 हैन, यो अदालतको चाहिँ 최종적인 भने, 최종적인 भनेको अन्तिम माजिमाक हैन, अन्तिम 판단으로 निर्णयको रूपमा चाहिँ इन्जङ फादुम्य हैन, इन्जङ फात्ता भनेको के हो, मान्यता प्राप्त गर्नु हो नि हैन। यो अन्तिम निर्णय अथवा अन्तिम यो फैसलाको रूपमा चाहिँ यो मान्यता प्राप्त गरेर 편견 हाल्सु अप्ता हैन, यसलाई परिवर्तन गर्न सकिँदैन भनेर भन्यो। भनेपछि तपाईँको नाक हरिले भत्काएको ठिकै हो, अब योभन्दा उपरान्त केही गर्न सकिँदैन भनेर तिनटै कोर्टले के गर्यो, तपाईँलाई दोषी ठहर गर्यो, अब यसलाई परिवर्तन गर्न सकिँदैन हैन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि हामी यहाँ तल जाउँ, आराथुमेन छुवायो भन्नेमा। सोसोङ खुजो छेदो आन्ने छेक इजेन यल यसक्के खुक अनरो इच्छा भनेर भन्यो। सोसोङ भनेको मुद्दा दायर, सुरुमै भनेको थिएँ मैले हैन। सोसोङ भनेको के हो, मुद्दा दायर गर्ने, खुजो भनेको संरचना, छेदो भनेको प्रणाली, आन्ने छेक भनेको जानकारी सहितको किताब अथवा यसलाई के भन्छ, निर्देशिका भनेर भन्छ हैन। मुद्दा दायर संरचना प्रणालीको निर्देशिका भनेर भन्यो। इजेन अब यसक्के खुक हैन, 16वटा देशको अनरो भाषाबाट चाहिँ इच्छा पढौँ भनेर भन्यो, यो विदेशीहरूको लागि। अब यहाँ के छ हेरौँ है। यहाँ भवन हेङजङ छङ्गा भनेर भन्यो। भवन भनेको अदालत, हेङजङ भनेको प्रशासन, छङ भनेको निकाय अथवा कार्यालय हैन। अदालत प्रशासन कार्यालय धामुन्वा खाजुक भन्यो हैन, बहुसांस्कृतिक परिवार। इजुमिन खुल्लोजा हैन, आप्रवासी कामदार दुङ्गे इत्यादिको ख्वाल्ली फोरुल उयान भन्यो हैन। ख्वाल्ली भनेको के हो, ख्वाल्ली भनेको अधिकार, अधिकार सुरक्षाको उयान लागि चाहिँ सोसोङ खुजो छेदो आन्ने छेकचारुल भन्यो। सोसोङ यो मुद्दा दायर, खुजो यो के अरे संरचना, छेदो प्रणाली, आन्ने हैन जानकारी, छेक किताब हैन। किताब चाहिँ के केमा रहेछ भन्दाखेरि यङ अङ्ग्रेजी, अनि त्यस पछाडि रसिया, छुङ्गुक, भेतनाम, दुङ, जम्मा कति भन्दाखेरि यल यसक्के 16वटा अनरो भाषाद्वारा चाहिँ फन्यके अनुवाद गरेर फाल्गान हेत्ता हैन प्रकाशित गरिएको छ भनेर भन्यो। यहाँ के भन्यो भने यो अदालत प्रशासन कार्यालयले चाहिँ यो बहुसांस्कृतिक परिवार अनि त्यस पछाडि आप्रवासी यो कामदारहरू इत्यादिको यो अधिकार संरक्षणको लागि चाहिँ मुद्दा दायर संरचना प्रणालीको यो जानकारी किताब हैन, जानकारी किताब चाहिँ कि कतिवटा भाषामा भन्दाखेरि यो यङ, रसिया, छुङ्गुक, भियतनाम गरेर चाहिँ 16वटा भाषामा चाहिँ फन्यक गरेर हैन, दोभाषी गरेर ट्रान्सलेट गरेर चाहिँ छापेको रहेछ। सोसोङ खुजो छेदुनुन भने हैन, यो मुद्दा दायर संरचना प्रणाली भनेको चाहिँ छेफान ख्वाजाङे फिरियोहान थोनुल भन्यो। छेफान ख्वाजाङे हैन, यो सुनवाईको प्रक्रियामा चाहिँ फिरियोहान आवश्यकता हुने थोनुल पैसा चाहिँ नेगी अर्याउन सारामदुरुल भन्यो हैन। तिर्न गाह्रो भएको मानिसहरूलाई थेसाङुरो लक्षित गरेर फ्यनोसा फियुङ दुङुल भन्यो। फ्यनोसा भनेको वकिल।
अधिवक्तालाई के भन्छ? 변호사 भन्छ। यो अधिवक्ता अथवा वकिलहरूको फिउङ हैन जुन शुल्क छ हो त्यो इत्यादिलाई चाहिँ म्यन्जेहे छुगना नाप्पु खिगानुल भन्यो। म्यन्जेहे छुगना भन्यो, म्यन्जे हादा भनेको छुट गरिदिने र नाप्पु खिगान तिर्ने अवधि हैन, भुक्तानी अवधि अथवा तिर्ने समय चाहिँ के गर्ने भन्दाखेरि यन्जाङहे छुनुन छेदोदा भनेर भन्यो हैन। यो फेनोसा हैन, यो वकिल अथवा अधिवक्ताको शुल्क चाहिँ छुट गरिदिने वा नापुखिगान तिर्ने अथवा भुक्तानी गर्ने समय चाहिँ के गर्ने भन्दाखेरि यन्जाङहे छुनुन छेदोइदा हैन, यन्जाङ यो चाहिँ बढाइदिने हैन, 7 गते दिनुपर्ने चाहिँ ल ठिकै छ 15 गते देऊ भनेर यसरी यन्जाङ गरिदिने प्रणाली रहेछ हैन। के भन्दाखेरि यो सोसोङ खुजो छेदो हैन मुद्दा दायर संरचना प्रणाली भनेको। भवन हेङजङ छनुन भनेर भन्यो। अदालत प्रशासन कार्यालयले चाहिँ के भन्यो भन्दाखेरि फन्यकदेन सोसोङ खुजो छेदो आने छेक चारुल भनेर भन्यो हैन। यो यसरी ट्रान्सलेट भएको सोसोङ हैन यो मुद्दा दायर संरचना प्रणालीको यो जानकारी किताब अथवा यो निर्देशिका चाहिँ थोङ्गे यसको माध्यमबाट चाहिँ नेगुकिनुल मुल्लोन भन्यो। नेगुक हैन यहाँनिर यो स्वदेशी नागरिकहरू त भयो भयो हैन, उनीहरूलाई त पक्कै यो के भयो फाइदा भयो भयो हैन। कसलाई पनि भयो भन्दाखेरि थामुनवा खाजोकका खुङ्ने खजु वेगुकिन खुल्लो जादुङ्गे भन्यो हैन। थामुनवा बहुसांस्कृतिक परिवार जो चाहिँ कोरियनसँग बिहे गरेर आएको केटी हैन र खुङ्ने खजु हैन यहाँनिर यो कोरियामा बसोबास गर्दै गरेको वेगुकिन खुल्लो जादुङ्गे हैन विदेशी कामदार इत्यादिलाई चाहिँ थिएन हैन। यिनीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि सोसोङ खुजो छेदोगा भन्यो हैन। यो मुद्दा दायर संरचना प्रणाली चाहिँ वालसाङ ह्वादैगो ख्वाल्ली खुजो खिवेगा नुरानाल गसुरु खिदे दैन्दा रागो फाल्क्यात्ता भनेर भन्यो हैन। यो ह्वासाङ ह्वादैगो भनेको चाहिँ यो सक्रिय भइदिएर खोल्ने हैन, खोल्ने भनेको के हो अधिकारको यो खुजे भन्यो हैन, अधिकारको खुजे भनेको के हो सुरक्षा हैन, अधिकारको सुरक्षा चाहिँ खिवेगा हैन यो अवसरको रूपमा अथवा मौकाको रूपमा चाहिँ नुरनाल गसुरो हैन वृद्धि हुने कुराद्वारा चाहिँ खिदे थोइन्दा हैन अपेक्षित गरिएको छ भनेर कसले भनेको भन्दाखेरि भवन हेङजङ छगा हैन उसले भनेको रहेछ, रागो फाल्केता त्यसरी प्रकाशित गरेको छ भनेर भन्यो। यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने विदेशीहरूलाई यदि मुद्दा लड्नु पर्यो भने चाहिँ 16वटा भाषामा चाहिँ के रहेछ भन्दाखेरि निर्देशिका रहेछ हैन। त्यो निर्देशिकाको नाम के रहेछ भन्दा मुद्दा दायर संरचना प्रणाली हैन, सोसुङ खुजो छेदो हो। त्यसले चाहिँ के गर्दो रहेछ एउटा यो अधिवक्ता अथवा वकिल फेनोसाहरूलाई दिने जुन पैसा छ त्यो चाहिँ छुट गराइदिनु पनि सक्दो रहेछ, अर्को चाहिँ तिर्ने समय अवधि चाहिँ थप गरिदिनु पनि सक्दो रहेछ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 124 मा हामी यो 2 नम्बरको हेर्छौँ। यहाँ के छ भने फबवानुन अतन इरुल हाल्का भन्यो। फबवान यो अदालतले चाहिँ कस्तो काम गर्छ होला भनेर भन्यो। यहाँ के भन्यो भने यहाँ हेर्नुहोस्, छेफानुल थोङान खन्ली फोवा छिल्छ युजी भनेर भन्यो। छेफानुल थोङान यो सुनवाईको माध्यमबाट चाहिँ खन्ली, खन्ली भनेको हो अधिकारको फोहो सुरक्षा र छिल्छ युजी व्यवस्थाको कायम हैन। अब यहाँनिर हेरौँ, यहाँ के भन्यो भने 일상생활에서 사람들 사이에 크고 작은 다툼이 생기기도 하고 국가나 지방자치단체의 잘못으로 개인이나 기업에 피해를 입기도 한다 भनेर भन्यो। 일상생활에서 यो दैनिक जनजीवनमा 사람들 사이에 हैन मानिसहरूको बीचको खुगो छागुन ठुलो सानो थाथुमी हैन झगडा अथवा विवादहरू चाहिँ 생기기도 하고 उत्पन्न हुने पनि भएर खुक्काना छिबाङ छाची थान्छे छालमुसुरो भन्यो हैन। राष्ट्र अथवा स्थानीय सरकारको छालमसुरो त्रुटिको कारण अथवा गल्तीद्वारा चाहिँ खेनिना खिअबी भने हैन, खेनिना व्यक्तिगत अथवा व्यवसायमा फिहेरुल हैन क्षति इप्किदो हान्दा हैन क्षति बेहोर्ने पनि हुन्छ अथवा क्षति हुन पनि सक्छ भनेर भन्यो। यो चाहिँ के भन्न खोजेको भने जस्तो दैनिक जनजीवनमा जो कोहीको पनि सानोतिनो झगडाहरू भइरहेको छ र हुँदा हुँदै के पनि हुन्छ भने यो कानुन बनाउने अथवा सरकार अगाडि बढाउने क्रममा चाहिँ नीति नियमहरू बनाउँदाखेरि राष्ट्र अथवा यो स्थानीय सरकारको छालमसुरो गल्तीको कारण चाहिँ व्यक्तिगत अथवा संस्थागत, यो भन्ने खोजेको जस्तै यो राष्ट्रले चाहिँ के कस्तो खालको नीति ल्यायो भने विदेश जान नपाउने भन्ने खालको नीति ल्यायो भने त्यो देशबाट कोही पनि बाहिर जानु पाउँदैन नि त हैन। यस्तो अवस्थामा चाहिँ बाहिर पढ्न जाने अथवा बाहिर काम गर्न जाने खोज्नेहरूको लागि त के भयो, उनीहरूलाई क्षति पुग्यो नि हैन।
अनि र अर्को जस्तै व्यवसाय सञ्चालन गरिरहेको बेला चाहिँ व्यवसायमा चाहिँ एउटा अर्कै खालको नीति ल्याइदियो हो, त्यसले त्यस्तोले पनि के हुन्छ भन्दाखेरि खियपमा हैन कर चाहिँ ल 50% नै तिर्ने व्यवसायवालाले भन्यो भने त्यसले पनि व्यवसायवालालाई के हुन्छ भन्दाखेरि क्षति पुग्छ नि हैन। त्यो साथसाथै अर्को के पनि हुन्छ भने तुहान साथसाथै छासिने योक्सिम तेमुने भने, योक्सिम भनेको चाहिँ के हो भन्दाखेरि नि लोभ लालच हैन, आफ्नो लोभ लालचको कारणले फबुल अघिको हैन कानुनलाई चाहिँ उल्लङ्घन गरेर सावे फिएरुल किछिनुन इल्दो फाल्सिङान्दा हैन। आफ्नो यो माथिको चाहिँ के भयो भन्दाखेरि सरकार र स्थानीय सरकारको गल्तीको कारण भयो भने त्यो त भयो भयो, आफ्नै छासिने योक्सिम तेमुने आफ्नो लोभ लालचको कारणले फबुल अघिको हैन कानुनलाई चाहिँ उल्लङ्घन गरेर सावे फिएरुल हैन यो समाजमा चाहिँ क्षति चाहिँ के गर्न सक्छ भन्दाखेरि किछिनुन इल्दो फाल्सिङान्दा हैन यो प्रभाव पार्ने काम पनि उत्पन्न हुन सक्छ। यो चाहिँ के भन्न खोजेको भने जस्तै तपाईँलाई चाहिँ 10 केजीको मासु बेच्नुपर्ने छ, तपाईँले लोभ लालचको कारण चाहिँ के गर्नुभयो 9 केजीको ढकलाई चाहिँ 10 केजी बनाएर बेचिराख्नु भने त्यसले के गर्छ समाजलाई असर पुर्याउँछ नि हैन। त्यस्तोले के गर्न सक्छ भन्दाखेरि समाजलाई क्षति पुर्याउने असर पुर्याउने काम पनि उत्पन्न भइरहेको हुन्छ। अब त्यस्तो भयो भने के हुन्छ भने इरहन ख्यङुएनुन भने यस्तो अवस्थामा चाहिँ फबनुन फबे तारुन छेफानुल थोङ्गे थाथुमुल हेगेलागो छालमसुल फारो छाप्नुन्दा भनेर भने हैन। यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि फबनुन फबे तारुन भने हैन यो अदालतले चाहिँ कानुन अनुसार चाहिँ छेफानुल थोङ्गे हैन सुनवाईको माध्यमबाट चाहिँ थाथुमुल हेगलाको यो झैझगडा अथवा विवादहरूलाई चाहिँ समाधान गरेर छालमुसुल फारो छाप्नुन्दा भने छालमुसुल गल्ती त्रुटिहरूलाई चाहिँ के गर्छ फारो छाप्नुन्दा यसलाई चाहिँ के गर्छ भन्दाखेरि सुधार गर्छ अथवा ठिक गर्छ। यो विदेशमा जाने नीति चाहिँ तिमीहरूले के गर यसलाई चाहिँ कटौती गर, यो हुँदैन हैन, अथवा यो 9 केजीको ढक चाहिँ यो ठिक भएन यसलाई 10 केजी बना भनेर उसलाई चाहिँ के गरिन्छ भन्दाखेरि सुधारहरू गरिन्छ, ठिकहरू गरिन्छ। यिनुन यो चाहिँ खुङमिने ख्वनलिवा इगुल फोहागो सावे छिलसिरुल युजी हागी विहान गसिदा भनेर भने। यो चाहिँ किन भन्दाखेरि खुङमिने खोल्लिरुल हैन यो नागरिकको अधिकार र इगुल फाइदालाई चाहिँ फोहागो सुरक्षा गरेर सावे छिलसिरुल हैन यो समाजको व्यवस्थालाई चाहिँ समाज व्यवस्थालाई चाहिँ के गर्ने युजी हागी हैन कायम गर्नको लागि चाहिँ गरिएको हो भनेर भन्यो। त्यस पछाडि यहाँ तल जाउँ, यहाँ तल यहाँ खोङजङहान छेफानुल उयान छेदो भनेर भन्यो। खोङजङहान भनेको चाहिँ न्यायोचित अथवा निष्पक्ष, कसैले पनि कसैको डर धम्की कसैको लोभ लालच हैन तँलाई म मारिदिन्छु यसरी गरिनस् भनेर हो त्यस्तो नहोस् भनेर न्यायोचित अथवा निष्पक्ष तरिकाले गरिने के भन्दाखेरि छेफान हैन सुनवाई अथवा न्यायिक प्रक्रियाको लागि चाहिँ प्रणाली। यसरी निष्पक्ष अथवा न्यायोचित सुनवाई अथवा न्यायिक प्रक्रिया अगाडि बढोस् भनेर कोरियाले कतिवटा छेदो अपनाएको रहेछ हेरौँ है त यहाँनिर। छेफानी खोङजङहागे इरुवाजया खुङमिने खोल्लिरुल फोहागो छिलसरुल युजी हाल्छु इत्ता। छेफानी यो सुनवाई चाहिँ खोङजङहागे हैन न्यायोचित तरिकाले अथवा निष्पक्ष तरिकाले इरुवाजया सम्पन्न भयो भने चाहिँ खुङमिने खोल्लिरुल हैन यो नागरिकहरूको अधिकारलाई चाहिँ फोहागो छिलसरुल युजी हाल्छु इत्ता हैन संरक्षण गरेर छिल्स व्यवस्था चाहिँ के गर्न सकिन्छ युजी हाल्छु इत्ता कायम गर्न सकिन्छ। इरुल वे यसका लागि चाहिँ 한국에서는 몇 가지 제도를 실시하고 있다 हैन। यसको लागि कोरियामा चाहिँ केही प्रणालीहरू चाहिँ हैन 몇 가지 제도를 केही प्रणालीहरू चाहिँ 실시하고 있다 लागू गरेको छ। छच्चे पहिलो हेरौँ जस्तै के गरेको रहेछ निष्पक्ष छानबिनको लागि अथवा निष्पक्ष सुनवाईको लागि हेरौँ है त। पहिलो चाहिँ 사법부의 독립을 헌법에 보장하고 있다। यो न्यायपालिकाको थोङ्निप स्वतन्त्रतालाई चाहिँ हनपपेस हैन यो संविधानमा चाहिँ फोजाङहागो इत्ता हैन फोजाङहादा भनेको सुनिश्चित गरेको छ। यो चाहिँ के गरेको छ भन्दाखेरि यो हनपपमै हैन संविधानमै चाहिँ के गरेको रहेछ भन्दाखेरि न्यायपालिकालाई कसैले पनि छुन पाउँदैन अथवा कसैले त्यहाँनिर डर धम्की अथवा त्यहाँनिर हस्तक्षेप गर्न पाउँदैन भनेर स्वतन्त्र गराएको चाहिँ कहाँ रहेछ भन्दाखेरि संविधानमै स्वतन्त्र गराएको रहेछ। छेफानुल थामदाङ हानुन फान्सा अथवा फपक्वान भनेर भने छेफानुल यो सुनुवाईलाई चाहिँ थामदाङ हानुन हैन जिम्मेवारी लिने फान्सा न्यायाधीश हैन फपक्वान भनेको पनि के हो न्यायाधीश हो। यो न्यायाधीशहरूलाई चाहिँ खु नुगुदो त्यसलाई कसैले पनि के भन्दाखेरि खान्सप हाल्छु अपको भने खान्सप हादा भनेको चाहिँ यो भनेको हस्तक्षेप गर्नु, खान्सप हाल्छु अपको भनेको हस्तक्षेप गर्न नसकेर फान्सानुन न्यायाधीशले चाहिँ ओजिक मात्र केवल हनपबगा फम्नुलग्वा भनेर भन्यो। हनपब संविधान र फम्नुल हैन, फम्नुल कानुनसँग चाहिँ याङसिमे तारा, याङसिम भनेको चाहिँ नैतिकता अथवा विवेक अनुसार चाहिँ के गर्छ भन्दाखेरि छेफान या हान्दा हैन, के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ सुनवाई गर्न पर्छ। थुल्छे दोस्रो चाहिँ के रहेछ भन्दा खाथुन साकने थिए भने हैन, त्यो एउटै साकनको बारेमा चाहिँ अघि मैले त्यो जुन नाकको डाँडी भत्काएको जुन घटना मैले तपाईँहरूलाई उदाहरण दिएको थिएँ नि, हो त्यस्तै त्यो एउटा साकन एउटा घटनाको बारेमा चाहिँ छेफानुल सेवन काजी फादुल सित्ता हैन, सुनवाई चाहिँ 3 पटकसम्म प्राप्त गर्न सकिन्छ। इल्बानजकिन साकनी रामेन भने साधारण साकन घटना हो भने चाहिँ छिबाङ भवन हैन, छिबाङ भवनमा इल्सिम पहिलो सुनवाई हैन, यो जिल्ला भवनमा जिल्ला अदालतमा पहिलो सुनवाई, त्यहाँ बुझेन चित्त बुझेन भने कहाँ भन्दाखेरि खोदुङ भवन हैन, उच्च अदालतमा इसिम हैन दोस्रो सुनवाई कक्ष, त्यसरी पार गर्दै चाहिँ थेभवन, थेभवन भनेको यो सर्वोच्च अदालतमा चाहिँ सामसिम तेस्रो सुनवाई, ए फानगेल काजी फादुल सित्ता हैन, यो के गर्न सकिन्छ भन्दाखेरि फैसलासम्म प्राप्त गर्न सकिन्छ भनेर भन्यो। अघि तपाईँहरूको त्यो नाकको डाँडीसँग ठ्याक्कै त्यही सम्झिनु भने हुन्छ। इरुल यसैलाई चाहिँ के भन्छ भन्दाखेरि सामसिमजे रागो हान्दा, यसलाई के भन्दो रहेछ भन्दाखेरि सामसिमजे रागो हान्दा। यो सिमको सिम आयो, सामको साम आयो, जे भनेको प्रणाली हैन, यो इम्पोर्टेन्ट छ है। यो 3 पटकसम्म अदालतहरू जानेलाई के भनिन्छ, पहिलो तह, दोस्रो तह र तेस्रो तह, अथवा जिल्ला, त्यस पछाडि उच्च अनि त्यस पछाडि सर्वोच्चमा जाने त्यो प्रणालीलाई के भन्छ भन्दाखेरि सामसिमजे रागो भनेर बुझ्नु होला, सामसिमजे भनेर भन्छ भनेर। सेच्छे तेस्रो चाहिँ के रहेछ भन्दाखेरि छेफान ख्वाजाङुल थुकपेरहान युगा अप्तामेन भने, छेफान ख्वाजाङुल हैन, यो सुनवाईको प्रक्रिया चाहिँ थुकपेरहान युगा अप्तामेन विशेष कारण छैन भने चाहिँ खुङ्गे हान्दा, त्यसलाई के गरिन्छ, सार्वजनिक गरिन्छ। छेफानबुए हगागा इसुमेन भने छेफानबु बु आयो नि, छेफानबु भनेको चाहिँ इजलास हैन, यो इजलासको हगाको अनुमति प्राप्त भयो भने, जस्तै यो छेफानबुलाई एकचोटि बुझौँ। छेफानबु भनेको चाहिँ जुन मुद्दा लिइरहेको छ त्यो मुद्दाको नेतृत्व गर्ने जुन फान्सा हुन्छ हैन, जुन चाहिँ न्यायाधीश हुन्छ त्यसलाई के भनिन्छ, छेफानबु भन्छ। यो चाहिँ एकल पनि हुनसक्छ अथवा न्यायाधीशहरूको इजलास पनि हुनसक्छ, एउटाको इजलास पनि हुनसक्छ अथवा धेरै न्यायाधीशहरू मिलेर बनेको एउटा इजलास पनि हुनसक्छ। यो इजलासको चाहिँ हगा प्राप्ति भयो भने, अनुमति प्राप्त भयो भने छेफान छाङम्यन भन्यो हैन, छेफान सुनवाईको छाङम्यन हैन, त्यहाँनिर बहस भइरहेको, प्रमाणहरू जुटाइरहेको हैन, हो त्यस्तो छाङम्यन त्यो दृश्यको इल्बुरुल केही अंश चाहिँ छोर्याङ हागना हैन, त्यसलाई खिच्ने, भिडियो गर्ने वा छुङ्गे फाङ्सुरुल हाल्सुदो इत्ता भन्यो। छुङ्गे भनेको चाहिँ प्रत्यक्ष प्रसारण गर्न पनि सकिन्छ भनेर भन्यो हैन। त्यसो गर्यो भने के हुन्छ, सम्पूर्ण नागरिकहरूले, देशको नागरिकहरूले यिनीहरूको फैसला ठिक छ हैन, हामीले पनि हेरेको हो भन्ने खालको हुन्छ नि त हैन। त्यसो भए हामीले यहाँ के बुझ्नु पर्यो भने निष्पक्ष खोङजङहान छेफानुल उयान हैन, निष्पक्ष अथवा न्यायोचित यो सुनवाईको लागि चाहिँ कोरियाले जम्मा 3 तरिका अपनाएको रहेछ। पहिलो के भन्दाखेरि सापप्पो, यो न्याय प्रणाली चाहिँ अथवा न्याय चाहिँ के हुन्छ भन्दाखेरि त्यो उनीहरूको हनपप संविधानमै कसैले पनि छुनु नपाउने, यो चाहिँ थोङ्निप हुन्छ, स्वतन्त्र हुनुपर्छ भनेर सुनिश्चित गरेको रहेछ। जसले गर्दा न राष्ट्रपतिले छुनु पाए, न नेताहरूले छुनु पाए, न कसैले कसैले पनि हस्तक्षेप गर्न पाएन। दोस्रो के, दोस्रो चाहिँ पहिलो अदालतमा यदि चित्तबुझ्दो फैसला भएन भने दोस्रोमा उच्च अदालतमा जाने, उच्चमा भएन भने सर्वोच्चमा जाने हैन, यसरी 3 तरिकामा जाने, त्यसलाई के भन्छ, सामसिमजे भनेर भन्छ हैन। यसरी 3टा अदालतमा जानु पाउने एउटा त्यो भयो। अर्को तेस्रो लास्ट चाहिँ के हो भन्दाखेरि यदि विशेष खालको भएन भने चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि छायाङ्कन गर्ने, भिडियो गर्ने, सार्वजनिक गर्ने हैन, प्रत्यक्ष प्रसारण गर्ने, हो त्यस्तो त्यस्तोहरू अपनाएको रहेछ। के को लागि भन्दा खोङजङहान छेफानुल हुयान छेदो हैन, न्यायोचित अथवा निष्पक्ष सुनवाई अथवा न्यायिक प्रक्रिया अगाडि बढाउनको लागि प्रक्रियाहरू भनेर यसरी तपाईँहरूले बुझ्नु, प्रणालीहरू भनेर तपाईँहरूले यसरी बुझ्नुहुने हुन्छ। त्यस पछाडि छेफाने छोङ्न्यो भने हैन, सुनवाईको प्रकारहरू अथवा यसलाई के पनि भन्छ भन्दाखेरि मुद्दाको प्रकारहरू हैन, छेफाने छोङ्न्यो। छेफानेनुन मिन्सा छेफान, यङसा छेफान, खासा छेफान दुङी इत्ता। छेफाने यो सुनवाई अथवा मुद्दामा चाहिँ मिन्सा छेफान, मिन्सा छेफान भनेको चाहिँ नागरिक मुद्दा हैन। यहाँ चाहिँ के के हुन्छ भन्दा ऋण सम्पत्ति हैन, विवाद, अनि त्यस पछाडि कर सम्झौता उल्लङ्घन, क्षतिपूर्तिहरू चाहिँ के भित्र पर्छ भन्दाखेरि यो नागरिक मुद्दा अथवा मिन्सा छेपानभित्र पर्छ। यङसा छेपान भन्यो, ह्यङ्सा छेपान भनेको चाहिँ तपाईहरुले सुन्दै आउनुभएको फौजदारी मुद्दा भन्छ नि हैन। फौजदारी मुद्दाभित्र के पर्छ? चोरी, डकैती, ठगी, हत्या, आक्रमण, अपहरण हैन, लागु औषधि, बलात्कार, यौन हिंसा, भ्रष्टाचारहरू चाहिँ के भित्र पर्छ भन्दाखेरि ह्यङ्सा छेपानभित्र अथवा फौजदारी मुद्दाभित्र पर्छ। खासा छेपान भने, खासा छेपान भनेको पारिवारिक मुद्दाहरू हैन। जस्तै परिवारभित्र के के हुन्छ? डिभोर्स हुन्छ, बाल संरक्षण सम्बन्धी विवादहरू आउँछ, अंशबन्डा हैन विवादनको लागि के हुन्छ त्यहाँनिर वैधताको लागि चाहिँ त्यहाँनिर के अरे विवादहरू आउँछ। अनि त्यस पछाडि बच्चाहरू भएन भने एडप्सन गरेर ल्याएको हो, त्यस्तोहरू चाहिँ के भित्र पर्छ भन्दाखेरि खासा छेपानभित्र पर्छ। यहाँ पनि भनेको छ उनीहरूले, मेन मेन कुरा चाहिँ यहाँ राखिदिएको छ। मिन्सा छेफानुन सारामदुल खाने थाथुमुल हेगल हागी उहे छेफानिदा हैन। मिन्सा छेफान भनेको यो नागरिक मुद्दा भनेको चाहिँ मानिसहरू बिचको हैन, सारामदुल खाने थाथुमुल यो झगडालाई चाहिँ हैन के गर्ने, हेगल हागी उहे हैन, यो समाधान गर्नको लागि चाहिँ के हो भन्दाखेरि छेफान हो हैन, सुनवाई हो। येरुल थुर उदाहरणको लागि आफाथु छुङ्गान सोमुरो इने नुगुनगा फिहेरुल इप्कु खुवा 관련해 다툼이 일어났다면 민사 재판을 통해 피해의 정도를 결정할 수 있다. हैन। उदाहरणको लागि आफातु छुङ्गान सोम भन्यो, आफातु छुङ्गान सोम भनेको एकदम इम्पोर्टेन्ट है, जहाँ पनि पढिराख्नुपर्ने। अपार्टमा भएको माथिल्लो तला तल्लो तलाको डाङडाङ डुङडुङ अथवा त्यहाँनिर के हो हल्लाको इन्हे कारण चाहिँ नुगुनगा कसले फिहेरुल इप्को कसलाई चाहिँ क्षति पुग्यो हैन, कसलाई चाहिँ नोक्सानी भयो, हानि भयो, खुवा खल्यान हे हैन, त्योसँग सम्बन्धित भएर थातुमी इरानातामेन हैन झगडा उत्पन्न भयो भने मिन्सा छेफानुल थोङ्गे हैन यो नागरिक मुद्दाको मार्फत थोङ्गे चाहिँ के हुन्छ भन्दाखेरि फिहे छङदुरुल हैन नोक्सानीको मात्रा अथवा हानिको मात्रालाई चाहिँ खेल्चङ हाल्छु इत्ता हैन, यो चाहिँ के गर्न सकिन्छ, निर्णय गर्न सकिन्छ। कसले कति चाहिँ क्षति बेहोर्यो अथवा कति चाहिँ क्षति भएको छ हो त्यो चाहिँ कहाँबाट पत्ता लगाउन सकिँदो रहेछ, कहाँबाट खेल्चङ गर्न सकिँदो रहेछ भन्दा मिन्सा छेफानबाट हैन, नागरिक मुद्दाबाट। त्यस पछाडि ह्यङ्सा छेफान भने, ह्यङ्सा छेफान भनेको फौजदारी मुद्दा। ह्यङ्सा छेफानुन फम्जेवा ह्यङबरुल खेल्चङ हागी उयान छेफानिदा हैन। यो के रहेछ भन्दाखेरि फम्जेवा, फम्जे भनेको अपराध र ह्यङबल, ह्यङबल भनेको सजाय दण्डलाई चाहिँ खेल्चङ हागी उयान यो निर्धारण गर्न अथवा निर्णय गर्नको लागि चाहिँ सुनवाई हो भनेर भन्यो। येरुल थुरा उदाहरणको लागि थारुन सारामे मुलगनुल होम्छ खान सारामी इत्तामेन ह्यङ्सा छेपानुल थोङ्गे खु सारामेगे अत्तन छोएरुल मुतको फरुल अल्मना छोया हानुन्जी खेल्चङ हाल्छु इत्ता। उदाहरणको लागि थारुन सारामे मुलगनुल हैन अरू मानिसको सामान चाहिँ होम्छ खान साराम, होम्छिदा भनेको चोर्नु, होम्छ खान सारामी भनेको चोरेर जाने मान्छे इत्तामेन भयो भने ह्यङ्सा छेफानुल थोङ्गे हैन फौजदारी मुद्दाको मार्फत चाहिँ के गर्न सकिन्छ भन्दाखेरि खुसारामेगे त्यो मान्छेलाई अत्तन छोएरुल मुतको हैन कुन खालको अपराध लगाउने हैन, कुन खालको अपराध लगाउने र फौलुल यो छोएरुल मुत्ता भनेको चाहिँ अपराध लगाउनुलाई के भन्छ, छोएरुल मुत्ता भनेर भन्छ। यसरी छोएरुल मुतको भनेको कुन खालको अपराध लगाउने र फल हैन जरिवाना चाहिँ अल्मना छोयानुन्जी कति तिर्नुपर्ने हो भन्ने खेल्चङ हाल्छु इत्ता हैन निर्णय गर्न सकिन्छ। खासा छेफानुन भन्यो पारिवारिक मुद्दा चाहिँ खेरोन विवाह, इरोन सम्बन्ध विच्छेद हैन, अनि छेसान साङसोक, छेसान साङसोक भनेको छेसान भनेको सम्पत्ति हो, साङसोक भनेको चाहिँ उत्तराधिकारी हैन। जस्तै यो चाहिँ कस्तो हुन्छ भने बाउ आमा पछि सम्पत्ति पाउने छोराछोरीको हो नि हैन, तर बाउले चाहिँ पहिल्यै वसियतनामा, वसियतनामा भनेको चाहिँ म मरेर गयो भने चाहिँ पछि गएर यो चाहिँ मेरो जेठा छोराले पाउने अथवा कान्छा छोराले पाउने भनेर कान्छा छोराको नाममा मात्रै वसियत लेखिदियो भने जेठा छोराले के गर्न सक्छ, मुद्दा लाउन सक्छ हैन। यसरी सम्पत्ति चाहिँ कसको नाममा हुने, पछि आफूले बाउआमाले भोगचलन गरिरहेको सम्पत्ति चाहिँ उत्तराधिकारी हैन, त्यो सम्पत्तिको उत्तराधिकारी चाहिँ को हुँदै जाने, जस्तै सेयरहरू भयो हैन, त्यस पछाडि गएर यदि सेयर त भयो भयो हैन, यदि ऋण लिएको अवस्थामा चाहिँ कस्तो हुन्छ भने बाउले ऋण लिएको थियो मर्यो, तर अब ती बाउको छोराछोरीहरूले चाहिँ त्यो बाउको सम्पत्ति चाहिँ हाम्रो नाममा हुनुपर्छ अथवा त्यो सम्पत्तिमा दाबी गरेन भने त्यो बाउले खाएको ऋण पनि के गर्नु पर्दैन, उनीहरूले तिर्नु पर्दैन। कोरियामा त्यो सिस्टम छ हैन। त्यस पछाडि छान्यो याङयुक भन्यो।
थान्य याङयुक भनेको बालबच्चा पालन पोषण, दुङ्वा इत्यादिसँग 관련된 분쟁을 हैन सँग सम्बन्धित हुने विवादहरूलाई चाहिँ हेगल हागी उयान छेफानिदा भन्यो हैन। यो समाधान गर्नको लागि चाहिँ यो सुनवाई हो भनेर भन्यो। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। साधारणतया मिन्सा छेपान हैन नागरिक मुद्दा, त्यस पछाडि ह्यङसा छेपान फौजदारी मुद्दा र खासा छेपान भनेको यो पारिवारिक मुद्दा हैन। यो तिनटा भित्र मिन्सा छेपान भनेको के हो भन्दाखेरि आफातु छुङ्गान हैन, यति तपाईले बुझ्नुपर्ने हुन्छ। ह्यङसा छेपान भनेको के हो, चोरेर जानेहरू, यति बुझ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि खासा छेपानमा चाहिँ विवाह, सम्बन्ध विच्छेद, सम्पत्तिको उत्तराधिकारी, बच्चा पालन पोषण, यति तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि आराथोमेन छुवातिर जाउँ। यो आराथोमेन छुवामा चाहिँ के छ भने थेबब भन्ने ख्यलचङ्गी उरी सेङवारे यङयाङुल छुन्दा भने थेबब वन हैन, यो सर्वोच्च अदालतको ख्यलचङ्गी निर्णयले उरी सेङवारे हाम्रो जीवनमा चाहिँ यङयाङुल छुन्दा हैन भनेको प्रभाव पार्दछ अथवा प्रभाव गर्छ भनेर भन्यो। यसरी यो सर्वोच्च अदालतको निर्णयले चाहिँ कसरी हाम्रो जीवनमा प्रभाव पार्दो रहेछ हेरौँ है त। 환경 오염 우려 भन्यो, 환경 भनेको वातावरण, ओयम भनेको प्रदूषण, उर्य भनेको चिन्ता हैन। वातावरण प्रदूषणको चिन्ता रुललाई इयुरो हैन यसको कारण देखाएर चाहिँ फेगिमुल सिसल हराखाजी आनुन खेल्चङुल छङदाङ हादा भनेर भन्यो हैन। फेगिमुल भनेको फोहोर वस्तुहरू हैन, फोहोर पदार्थ, फोहोर वस्तुहरू चाहिँ सिसल, सिसल भनेको सुविधा हैन अथवा संरचना, फेगिमुलको संरचना अथवा सुविधालाई चाहिँ हराखाजी आनुन भनेको सहमति नदिने हैन, नदिने खेल्चङुन निर्णय चाहिँ छङदाङ हादा भन्यो। छङदाङ हादा भनेको चाहिँ न्यायोचित छ हैन अथवा उचित छ भनेर बुझ्नुपर्ने हुन्छ। खजु छियकवा खाकाउन कोसे फेगिमुल छेवार्यङ भनेर भन्यो। खजु छियक हैन बसोबास गरेको क्षेत्र र खाकाउन कोसे नजिकैको ठाउँमा फेगिमुल छेवार्यङ भने, फेगिमुल छेवार्यङ भनेको चाहिँ फोहोर वस्तुलाई चाहिँ पुनः प्रयोग सिसल हैन त्यो सुविधालाई चाहिँ सल्छी हाजी मोत हादरो हैन, सल्छी हाजी जडान गर्न अथवा त्यहाँ स्थापना गर्न नसक्ने गरी चाहिँ हान गरिएको छिबाङ छाची थान्छे भने स्थानीय सरकारको खेलचङ्गे निर्णय चाहिँ छङदाङ हादानुन थेब भने फ्यनगरी नावत्ता भनेर भन्यो हैन। छङदाङ हादा उचित छ भनेर चाहिँ थेबवनको यो सर्वोच्च अदालतको फ्यङ्गरी हैन फैसला चाहिँ नावत्ता आयो भनेर भन्यो। के भन्यो भने बसोबास गरेको क्षेत्र अथवा नजिकैको ठाउँमा चाहिँ यो फोहोर वस्तुहरूलाई चाहिँ पुनः प्रयोग गर्ने जुन सुविधा हैन उद्योग अथवा जुन व्यवसाय खोल्नु आँटेको थियो हैन त्यो स्थापना गर्नु आँटेको थियो त्यो चाहिँ नखोल्न नपाउने गरी चाहिँ छिबाङ छाची थान्छे हैन स्थानीय सरकारको निर्णय चाहिँ के छ उचित छ भनेर चाहिँ फेरि कहाँबाट पनि आयो भन्दाखेरि यो थेबवन हैन सर्वोच्च अदालतबाट पनि त्यस्तो फैसला आयो भनेर भन्यो। एसानुन हैन, एसा भनेको चाहिँ हेसा हैन, ए भनेको कुनै एउटा हेसाले चाहिँ के गर्यो भन्दाखेरि तेङतेङ खुने हैन कुनै एउटा ठाउँको कुनै एउटा काउन्टीमा हैन कुनै एउटा ठाउँमा चाहिँ फेगिमुल छेवार्यङ सिसल भनेर भन्यो हैन। यो फोहोरको वस्तुलाई चाहिँ पुनः प्रयोग गर्ने सिसल सुविधा चाहिँ सल्छिरुल हगाहे थाल्लानुन साप खेवेक सरुल छेचुल हेसुना भन्यो हैन। सल्छी त्यो स्थापना गर्ने हगा अनुमति गरिदिन भनेर चाहिँ साप खेवेक छ हैन यो कम्पनीको अथवा यो व्यवसायको योजना पत्र चाहिँ छेछुल हेसुना, छेछुल हेसुना भनेको बुझाएको थियो। तर हैन तर के भयो भन्दाखेरि तेङतेङ गुने त्यो गुणको त्यो काउन्टीको हैन त्यो काउन्टीको लाई चाहिँ के भयो भने भन्दाखेरि इरुल खबुएता यसलाई चाहिँ के गर्यो भन्दाखेरि खबुएता अस्वीकार गर्यो भनेर भन्यो। म चाहिँ फोहोर मैला पुनः व्यवस्थापन गर्ने हैन पुनः रिसाइक्लिङ गर्ने कम्पनी अथवा फ्याक्ट्री खोल्दैछु, मलाई यहाँ अनुमति देऊ भनेर चाहिँ यो व्यवसायको योजना चाहिँ छेछुल गरेको हैन के अरे बुझाएको थियो। तर त्यहाँको काउन्टी हैन त्यहाँको ठाउँले चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ खबुए गर्यो हैन अस्वीकार गर्यो भनेर भन्यो। 대법원은 환경은 한 번 오염되면 원래대로 회복하는 것이 거의 불가능하므로 오염되지 않도록 예방하는 것이 중요하다 भनेर भन्यो। 대법원 यो सर्वोच्च अदालतले चाहिँ 환경은 한 번 오염되면 भन्यो। 환경은 वातावरण चाहिँ एकपटक प्रदूषण भयो भने चाहिँ 원래대로 हैन त्यो मूल रूपमा अथवा ओरिजिनल्ली पहिले जस्तो थियो हो त्यस्तै चाहिँ 회복하는 것이, 회복하다 भनेको रिकभर हुनु हैन, पहिले राम्रो थियो त्यही खालको राम्रो हुने कुरा चाहिँ के हुन्छ भन्दाखेरि खवी लगभग फुलगानुन हाम्रो हैन असम्भव हुने भएर ओयम दैजी आन्दोरोक हैन, यो प्रदूषण नहुने गरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेबाङ हानुन गसी यसको रोकथाम गर्ने कुरो चाहिँ छुङ्यु हादा महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। तेङतेङगुन भन्यो हैन, त्यो ठाउँको छुमिने खनगाङिना छुब्याङ 환경에 भने त्यो त्यहाँको नागरिकहरूको खनगाङ स्वास्थ्य र छुब्यान 환경 वरिपरिको वातावरण चाहिँ मिछिल्सु इनुन फुजङजकिन यङयाङुल भन्यो हैन, त्यहाँ प्रभाव पार्न सक्ने नकारात्मक असरलाई चाहिँ इयुरो त्यसको कारण जनाएर चाहिँ के भयो भन्दाखेरि फुजखाप थोङबोरुल हान गसुन विबानी आनिदा रागो हायात्ता भनेर भन्यो। फुजखाप भनेको चाहिँ अनुपयुक्त हैन, अनुपयुक्त, थोङ्बो भनेको चाहिँ सूचना हैन, यो अनुपयुक्त सूचना हान गसुन गर्ने कुरा चाहिँ विबानी आनिदा हैन, विबान भनेको चाहिँ गैर कानुनी, गैर कानुनी होइन भनेर चाहिँ भने भनेर भन्यो हैन। यसरी म चाहिँ हाम्रो ठाउँमा रिसाइक्लिङ खोल्छु भन्दा भन्दै पनि उसलाई चाहिँ त्यहाँको वरिपरिको वातावरण के हुन्छ, प्रदूषण हुन्छ र लगभग अर्को के पनि हुन्छ भन्दाखेरि त्यहाँको बासिन्दाहरूको खनगाङ हैन, स्वास्थ्य पनि र वरिपरिको वातावरण पनि नकारात्मक असर पर्ने भएकोले यो चाहिँ अनुपयुक्त हुन्छ भनेर त्यहाँ खोल्न दिएन रहेछ। हो, त्यसरी खोल्न नदिन चाहिँ यो चाहिँ गैर कानुनी होइन भनेर भनेछ हैन। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 125 मा हामी छुयु नियुङ छोङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। यो 1 र 2 म पहिले भरिदिन्छु, त्यस पछाडि हेरौँ है त। अब यो 1 नम्बरमा छेफानु नुगा हल्का भनेकोमा सापप्पनुन फबुल हेसकागो छग्योङ हायो मुन्जेरुल हेगेल हागो सावे चिल्चरुल युजी हन्दा हैन। सापप्पनुन यो न्यायपालिका चाहिँ फबुल हेसकागो कानुनलाई चाहिँ व्याख्या गरेर छग्योङ हायो प्रयोग गरेर मुन्जेरुल हैन समस्यालाई चाहिँ हेगेल हागो समाधान गरेर सावे छिल्चरुल युजी हन्दा हैन, सामाजिक व्यवस्थालाई चाहिँ के गर्छ भन्दाखेरि कायम गर्छ। खाजङ फबनुन भन्यो हैन, यो खाजङ भन्नु खाजोक आउनु बित्तिकै जहिले पनि तपाईँले खाजङ भनेर सम्झिनु होला हैन। खाजङ फबनुन यो पारिवारिक अदालत चाहिँ खाजगिन छिन्छक ख्वानगे सोन्यन मुन्जे दुङ्गे ख्वानान छेफानुल छन्मुन जकुरो थामदाङ हान्दा हैन। पारिवारिक अथवा यो इष्टमित्र नातेदारहरूको सम्बन्ध र सोन्यन मुन्जे किशोर किशोरीहरूको समस्या इत्यादिलाई चाहिँ ख्वानान सम्बन्धी चाहिँ के गर्छ भन्दाखेरि छेफानुल सुनवाईलाई चाहिँ के गर्छ छन्मुन जकुरो हैन विशेषज्ञ रूपमा चाहिँ के गर्छ थामदाङ हान्दा हैन, यसको जिम्मेवारी लिन्छ। सापप्पुएस खाजाङ नोफुन खिगवानुन थेबवनहरू यगिसनुन छेजोङजकिन फानगेलुल नेरिन्दा हैन। सापप्पुएस यो न्यायपालिकामा चाहिँ खाजाङ नोफुन खिगवानुन हैन सबैभन्दा उच्च निकाय अथवा यो संस्था चाहिँ के हो भन्दाखेरि थेबवन हैन सर्वोच्च अदालत। र यहाँबाट यगिएसनुन छेजोङजकिन अन्तिम रूपमा चाहिँ के हुन्छ भन्दाखेरि फानगेल फैसला चाहिँ गर्छ भनेर भन्यो हैन। पहिले जिल्लामा, जिल्लामा भएन भने उच्चमा, उच्चमा भएन भने लास्टमा कहाँ भन्दाखेरि यो थेबवनमा हैन सर्वोच्च अदालतमा, र त्यहाँको निर्णय चाहिँ के हुन्छ, त्यहाँको फैसला चाहिँ अन्तिम हुन्छ भनेर हामीले पढेको थियौँ। दुईमा फबनुन अत्तन इरुल हाल्का भन्यो हैन, यो फबन अदालतले चाहिँ के काम गर्छ भनेको ठाउँमा फबनुन फबे तारुन छेफानुल थोङ्गे थाथुमुल हेगल हागो छालमोसुल फारु छाम्नुन्दा हैन। यो फबन अदालतले चाहिँ के गर्छ भने फबे तारुन हैन कानुन अनुसार चाहिँ छेफानुल थोङ्गे हैन सुनवाईको माध्यमबाट चाहिँ थाथुमुल हेगल हागो झगडालाई चाहिँ समाधान गरेर छालमोसुल गल्ती त्रुटिलाई चाहिँ के गर्छ भन्दाखेरि फारो छाम्नुन्दा सुधार गर्छ हैन। यदि कोही चाहिँ पीडित छ भने त्यो पीडितलाई के गर्ने क्षतिपूर्ति तिर्ने हैन इत्यादि गरेर, अथवा कोही बिग्रिरहेको छ भने त्यसलाई सुधार गर्ने कामहरू चाहिँ फारो छाम्ने काम चाहिँ कसले गर्छ फपले गर्छ हैन। इनुन खुङमिने खल्लिवा इगुल फोहागो सावे छिल्स युजिरुल विहान गसिदा भनेर भने। यो चाहिँ के हो भन्दाखेरि नागरिकहरूको खल्ली अधिकार र यी फाइदालाई चाहिँ सुरक्षा गरेर सावे छिल्स युजिरुल हैन सामाजिक व्यवस्था कायम गर्नको लागि चाहिँ हो भनेर भन्यो। खोङजङहान छेफानुल उये भन्यो हैन। खोङजङहान भनेको चाहिँ न्यायोचित अथवा निष्पक्ष सुनवाईको लागि चाहिँ खातुन साकने थिए हैन। खातुन उही घटनालाई को बारेमा चाहिँ इल्बान जकुरो सामान्य रूपमा चाहिँ कति भन्दाखेरि सेवन काजी छेफानुल फादुलसु इत्ता 3 पटकसम्म चाहिँ के गर्न सकिन्छ भन्दाखेरि छेफान हैन सुनवाई चाहिँ लिन सकिन्छ। कहाँ कहाँ भन्दा जिल्ला अदालत, त्यस पछाडि उच्च अदालत र सर्वोच्च अदालतमा। मिन्सा छेफानुन भन्यो हैन नागरिक यो मुद्दा चाहिँ सारामदुल खाने थाथुमुल हेगेल हागी विहान भन्यो हैन। के को लागि रहेछ भन्दाखेरि मानिसहरू बिचको झगडालाई चाहिँ समाधान गर्नको लागि चाहिँ के मिन्सा छेफान हैन। छेफानीको यो मुद्दा भएर अर्को ह्यङ्सा छेफानुन, ह्यङ्सा भनेको फौजदारी मुद्दा चाहिँ फम्जेवा ह्यङबरे ख्वानान छेफानिदा भन्यो हैन। फम्जे अपराध र ह्यङबल, यो ह्यङबल भनेको के हो? सजाय अथवा दण्ड सम्बन्धी चाहिँ के हो? मुद्दा हो भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल यागी नानुगी हेरौँ हैन। फिजा आरोपित व्यक्ति हैन, यो आरोपित व्यक्ति भनेको चाहिँ फम्जेरुल छजिलसुल गसुरु उइसिम फान्नुन साराम हैन। फम्जेरुल अपराध, छजिलसुल गसुरु हैन गरेको कुराद्वारा उइसिम फान्नुन, उइसिम भनेको शङ्कास्पद, शङ्कास्पद प्राप्त गरेको साराम मान्छेलाई चाहिँ के भन्छ? फिजा भन्छ हैन, आरोपित व्यक्ति भनेर भन्छ। यो आरोपित व्यक्तिहरूको पनि के रहेछ भन्दाखेरि इन्क्वन्दो, इन्क्वन भनेको मानव अधिकार पनि के छ? फोहोयो भने हैन, संरक्षण गरेको छ अथवा सुरक्षा गरेको छ हैन। अब यो चाहिँ के रहेछ भन्दा फिजा यिनीहरूको मानव अधिकार चाहिँ के के कति तरिकाले रक्षा गरेको रहेछ अथवा आरोपित व्यक्तिहरूको चाहिँ कति तरिकाले चाहिँ यो मानव अधिकारहरू रक्षा गरेको रहेछ, सुरक्षा गरेको रहेछ भन्दाखेरि यहाँनिर जम्मा तीन प्रकारको सिद्धान्तहरू छ। पहिलो भनेको यङजाङछुई, यङजाङछुई भनेको वारेन्टको प्रणाली हैन, बिना वारेन्ट कसैलाई पनि गिरफ्तार गर्नु पाइँदैन। अर्को मिरिन्दा वाञ्छिक भन्यो, मिरिन्दा वाञ्छिक भनेको चाहिँ यो अमेरिकाबाट आएको। यो माथि यङजाङछुई भनेको चाहिँ यो वारेन्ट प्रणाली चाहिँ इङ्ल्यान्डबाट आएको हैन, सबैभन्दा अगाडि आएको। त्यस पछाडि मिरिन्दा वाञ्छिक भनेको चाहिँ मिरिन्डा यो मान्छेको नामबाट अमेरिकाबाट आएको। त्यस पछाडि मुजे छुजाङे वाञ्छिक भन्यो, मुजे छुजाङे वाञ्छिक भनेको चाहिँ यो चाहिँ निर्दोष मान्ने सिद्धान्त हैन। जबसम्म चाहिँ अदालतले त के अरे दोषी होस् भनेर भन्दैन, ठहर गर्दैन, तबसम्म फैसला गर्दैन, तबसम्म चाहिँ निर्दोष मान्ने सिद्धान्त। यो चाहिँ कहाँबाट आएको भन्दाखेरि रोमानबाट, यो इङ्ल्यान्डबाट, अनि यो अमेरिकाबाट, यो रोमनबाट हैन। अब हेरौँ यो यङजाङ छुईमा के छ भनेर हेरौँ है। वारेन्ट प्रणालीमा चाहिँ के छ भने सारामुल छेफो हागना भन्यो, मानिसलाई छेफो, छेफो भनेको गिरफ्तार गर्ने वा खुसोक हाल्थे, खुसोक भनेको हिरासतमा लिने बेला चाहिँ नुगुनगाए मुलगनुल हैन, कसैको सामान चाहिँ आप्सु हागना, आप्सु हादा भनेको चाहिँ जफत गर्ने, जफत गर्ने वा अत्तन छाङसुरुल सुसेक भन्यो, कुनै ठाउँमा चाहिँ सुसेक, सुसेक भनेको चाहिँ खोज तलास गर्ने हैन, छाजस छोसा भेटाएर प्राप्त गरेर चाहिँ छोसा, यो चाहिँ के गर्ने भन्दाखेरि अनुसन्धान गर्ने बेला चाहिँ हैन, हाल्ते गर्ने बेला। यी यसरी मानिसलाई गिरफ्तार गर्नु पर्यो, हिरासतमा लिनु पर्यो, कसैको सामान चाहिँ जफत गर्नु पर्यो अथवा कुनै ठाउँमा चाहिँ खानतलासी गर्नु पर्यो, अनि भेटेको सामानको चाहिँ के गर्ने, छोसा गर्ने हैन, त्यो सम्बन्धी चाहिँ सोधखोज गर्नु पर्यो भने चाहिँ फान्दुसी अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रहरीहरूले भवनी फारेङहान भन्यो हैन, यो अदालतले चाहिँ फारेङहान जारी गरेको हैन, जारी गरेको यङजाङ भन्यो, यङजाङ भनेको चाहिँ वारेन्ट हैन। यहाँ के भन्यो भने म्यङन्यङुल थामुन मुन्स भन्यो, म्यङन्यङुल भनेको चाहिँ आदेश, आदेश भएको चाहिँ थामुन हैन, आदेश भरिएको अथवा आदेश भएको मुन्स, मुन्स भनेको चाहिँ कागज चाहिँ के गर्नुपर्छ भन्दाखेरि छेसिया हेयो भनेर भन्यो हैन, छेसिया हेयो भनेको प्रस्तुत गर्नु पर्दछ, बिना वारेन्ट चाहिँ त्यसरी गर्न पाइँदैन भनेर पहिले यङजाङ छुई हैन यसको प्रणाली अनुसार हैन। त्यस पछाडि मिरिन्दा वाञ्छिकमा चाहिँ के छ भने मिरिन्दा वाञ्छिकमा चाहिँ सारामुल छेफो हाल्ते मानिसलाई गिरफ्तार गर्ने बेला चाहिँ थाउमगा काथु नेउल मारे छोया हाल्दा हैन, तलको जस्तै कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि भन्नुपर्छ भनेर भन्यो। के भन्नु पर्दो रहेछ भन्दा थाङसिङुन तपाईँले चाहिँ फेनोइनुल भन्यो, फेनोसा र फेनोइन के हो, एउटै हो। फेनोइन भनेको के हो, वकिल, वकिल चाहिँ के भन्दाखेरि सनिमहाल खल्लीगा इत्ता भनेर भन्यो हैन। सनिमहाल, सनिमहाल भनेको चाहिँ नियुक्ति गर्ने, खोल्ली, खोल्ली भनेको अधिकार छ। फेनम्यङ्गे, फेनम्यङ्गे भनेको बचाउ किवेगा इत्ता, बचाउ गर्ने अवसर पनि के छ, छ भनेर भन्नुपर्दो रहेछ। यी छेफोगा यो गिरफ्तार चाहिँ फुदाङ हादाको सेङ्गा खामेन, फुदाङ हादा भनेको चाहिँ अनुचित हैन अथवा अन्यायपूर्ण छ भनेर चाहिँ सेङ्गा खामेन विचार गर्नुहुन्छ भने चाहिँ फवने अदालतमा के गर्नुहोस् भन्दाखेरि सिमसारुल योछङ हाल खल्लीगा इत्ता हैन। सिमसा, सिमसा भनेको चाहिँ अनुसन्धान गर्ने, माग गर्ने चाहिँ खल्ली, खल्ली भनेको अधिकार छ भनेर मात्रै के गर्नु पर्दो रहेछ भन्दाखेरि गिरफ्तार गर्नु पर्दो रहेछ हैन। यो मिरिन्डा वाञ्छिकमा चाहिँ के छ भन्दाखेरि मानिसलाई गिरफ्तार गर्ने बेला तलको जस्तै कुरा भन्नु पर्दो रहेछ। के भन्दा तपाईँले चाहिँ वकिल नियुक्त गर्ने अधिकार छ र आफूलाई बचाउ गर्ने अवसर पनि छ हैन। यो गिरफ्तार चाहिँ तपाईँलाई अन्यायपूर्ण जस्तो लाग्यो भने त्यसरी विचार गर्नुहुन्छ भने अदालतमा तपाईँले अनुसन्धानको माग अथवा गर्ने चाहिँ तपाईसँग अधिकार छ भनेर गिरफ्तार गर्नु पर्दो रहेछ। अब लास्टमा मुजे छुजङुल वञ्चिक भनेर भने हैन, यो मुजे छुजङ वञ्चिकमा चाहिँ के छ भन्दाखेरि निर्दोष मान्ने सिद्धान्तमा चाहिँ छेफानुल थोङ्गे हैन, यो सुनवाईको माध्यमबाट चाहिँ छोइजोङ जकुरु भने हैन, अन्तिम रूपमा हैन युजे फानग्यारी वाक्चाङ थोइगी छन्काजिनुन भनेर हैन, युजे फानग्यारी, युजे भनेको चाहिँ यो भनेको दोषी हैन, दोषीको फैसला चाहिँ वाक्चङ थैगी छन्काजी हैन निश्चित हुन अघिसम्म चाहिँ मुजोइन गसुरो हैन, यु भनेको हुनु, मु भनेको नहुनु नि, यो जे भनेको के हो, यो भनेको अपराध हो हैन। त्यसैले मुजोइन भनेको चाहिँ के भयो, अपराध नगर्ने मान्छे भएपछि निर्दोष हैन, निर्दोषको रूपमा चाहिँ छुच्चु खायो हैन, त्यसलाई चाहिँ अनुमान गरेर चाहिँ फान्दा नादा निर्णय गर्नु पर्दछ भनेर भने हैन। पक्रिनु बित्तिकै तै दोषी हो भनेर त्यो खालको क्रियाकलाप गर्न भएन। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।